हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ हाम्रो घर ढलान गरिसक्छ अनि सकिन्छ। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु होला है त। यही हाम्रो किचनमा मैले चाहिँ आज खाना तरकारी बनाउँदैछु। मम्मी चाहिँ उता जानुभएको छ। अनि यहाँ चाहिँ तरकारी पाक्दैछ। यहाँ चाहिँ माटो निकाल्नु हुँदैछ काका मामाहरूले चाहिँ।
यतिमा मात्रै त्यसमा मात्रै पनि हालेको नि होइन, भिजाएर त्यसमा।
यहाँ चाहिँ मामाहरूले माटो फ्याँक्नु हुँदैछ। आमाहरू हुनुहुन्छ, अब चाहिँ खाना खाने हो है। अनि यहाँ बाबाले चाहिँ सिमेन्टी काट्नु हुँदैछ, चाहिँ हात धुनुहुँदैछ है। अब चाहिँ खाना खानु बस्नु हुँदैछ। किचन चाहिँ यही हो।
सबै डढेर छैन।
यो बिरालो कति भोक क्या त खड्का।
कान्छी कि कति कुन कति बहिनी छन् हौ?
दुई बहिनी छ र एउटा खिच्ने कि बुहारी हो।
एउटा खिच्ने बुहारी भइहाली।
खिच्ने भयो। जो चाहिएको कसले ल्याइन सिकाले
फेरि थिएन त्यस्तै
बोटै गइसक्यो।
हेर्दा चाहिँ खोर्सानी पिरै छ।
यस्तो लाम्चे खालको चाहिँ पिरो रहेछ।
त्यहाँ सिमेन्टी बाल्ला माथि
सुत्नु त भएको छैन।
नमस्कारै गर्नु पर्यो अब दुई बोराको लागि भनेर।
खाँदैन अरे।
खाँदैन अरे, पिउँछ मात्रै होला।
जहाँबाट
खाँदैन अरे।
कुरोहरू दुइटा त अघि नै हानिसक्यो।
सुरु माथि त्यो डोजर ड्राइभर डोजर माथि गएको दिन ट्यानियामा त्यहाँ त अनि
कोही जातमा चिनी जस्तो के कुरा गर्नु अब।
बोल्दै बोल्दैन फेरि हाँस्दै हिँड्छ मात्रै।
मैले अघि चिनी क्या मैले बाइक लिएर हरि सर धेरै टिको हुँदैन यो पनि पर फराले। खोर्सानी भयो दाजु? ए आज बोल्दैन
आज सही छ
दाजु, खोकी लागेन आज? ल
हिजो अलिक बोलेको थिएँ।
सोधेको है।
माइला बाउ लिन गयो होला नि।
को नि होला पनि कि।
हिजो भनेपछि
अहिले
त्यही भएर क्याती खोल्छ म एयरमा बल्ल पनि।
म चाहिँ खाना खाँदैछु साथीहरू।
खान्छ अनि अलिकति फेरि खाजा खाने मन लाग्दैन।
म चाहिँ खाना खाँदैछु साथीहरू। हामीले चाहिँ खाना खाएर पनि बाहिर निस्किएको छौँ। अनि यहाँ अङ्कलहरू चाहिँ बसिरहनु भएको छ।
बाल्ने ग्यारेन्टी छ भनेर
यहाँ चाहिँ अब काम गर्न थालिसक्नु भएको छ है अङ्कलहरूले चाहिँ।
आफै जानु पर्यो। तिमीले के गर भने नि पानी हालेर पखाल्नु सबै बढाएर माथि खुलासमा। गेडा सिमेन्ट हुँदैन है, फेरि चाल्नुपर्छ।
अब चाहिँ म भाँडाहरू माझ्नेछु। मामाहरूले चाहिँ काकाहरूले चाहिँ त्यहाँ मसला मोल्नु हुँदैछ है। अनि म भाँडाहरू माझेको ओरेको चाहिँ देखाउनु छैन है त। भाँडाहरू माझिसकेको छु। अनि अङ्कल भाइले चाहिँ मसला बनाएर अब चाहिँ ढलान गर्नुहुन्छ है।
त्यो चामलको होला नि त रक्सी त, त्यो
चामलको बोकेको होला क्या।
रक्सी त चामलको
कट डढेको, कट डढेको।
यो त दसैँमा खाने भनेर पकाएको अरे।
दसैँमा खाने चाहिँ मिठो हुँदो रहेछ।
ऊ त के खान्छ?
मसला बनाउनु हुँदैछ है।
अब यस्तो गरेपछि तल्लोपट्टि एउटा बरन्डा हाल्नु।
2-3 फुट घटाएको हो अलिकति।
ए
4 साल 2 वर्ष।
आयो कि आजमा घर
मसला ओसारिँदैछ है।
जङ्गल फर्किने पो भएछ त।
दुईवटा बाल्टी भए पो सुई सुई ओसारिदिनु। त्यही त।
बोल खनाइदेऊ न, डेक्ची खनाइदिनु हुन्छ। आसी पनि बोक्ने हो त्यो
एउटा सानो बाक्लो थियो त म पल्लोपट्टि। तानो बाक्लो छ अरे।
त्यतापट्टि आउनु त पूर्व आउनु त।
बाह्र।
घर चाहिँ यसरी ढलान गरिँदैछ है साथीहरू, हेर्नु
ढलान हुँदैछ भन्नु है यो चाहिँ।
के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। यहाँ मामा र अङ्कलले चाहिँ ढलान गर्नुहुँदैछ। यहाँ चाहिँ हामीले मसला लिएर आएको, काकाले चाहिँ लगाइदिनु हुँदैछ। ढलान चाहिँ यसरी गर्दैछ ल।
पुग्दैन भाइ, पुग्दैन हुन्छ, पर्ने हौ।
उठ्नै पर्ने।
धेरै उल्का बाङ्गो भएको थियो।
यो ठाडो त फेरि निकै ठुलो छ नि यहाँ।
दुई कोठाको एक कोठा छ।
यहाँ हामीले चाहिँ सिमेन्ट ओसारिरहेको छौँ। मैले ओसारेको चाहिँ देखाएको छैन, बोकेर खिच्न चाहिँ गाह्रो हुँदो रहेछ, त्यही भएर
ल्याउने हो। के अग्लो भयो, म काटेर ल्याउनु।
बोकेर चाहिँ ढलाइ गरिराख्नु भएको छ यहाँ। अनि हामी चाहिँ बोकिरहेको छौँ। मैले बोकेको चाहिँ देखाएको छैन किनकि मलाई खिच्न गाह्रो भयो क्या। यी हातै यस्तो भइसक्यो, अर्को त झन् यति भइसक्यो। यहाँ चाहिँ मम्मीले पाना बोक्नु हुँदैछ।
सानो भइसक्यो, निकै रोटी बनाएको मान्छे। हो, त्यति बेला त बिर्सिन्छ। हुन्छ।
यहाँ चाहिँ मम्मीले खाजा बनाउनु हुँदैछ। अनि उतापट्टि चाहिँ ढलान गरिराख्नु भएको छ। अनि हामी चाहिँ सिमेन्ट ओसारिरहेको छौँ।
हुन्छ
यसरी ढलान गरिरहेको छौँ हामी चाहिँ।
ल ल ल
धुवा धुवा पो लागिरहेको छ।
भोलि भोलि लगेर लगाइ नै हुन्छ। ल ल म
अब आफ्नै धुनमा गफ गर्दै घाँस काट्नुहुन्छ नि।
त्यो बुढो जति करायो भने त्यो म टेर्नु हो।
हो।
उ त्यहाँ ऱ्याङ्कोट रहेछ नि, ओढ्दा भइहाल्यो नि। के के हो त्यो?
ऱ्याङकोटै हो। यहाँ चाहिँ अब ढलान गरिसक्न लाग्नु भएको छ। अब चाहिँ ढलान गरिसकियो भन्दा नि हुन्छ साथीहरू। हेर्नु घर चाहिँ साह्रै चिसो बसेर पानी पर्दै पुरै चिसो पस्ने, त्यही भएर ढलान गरेको। यहाँ चाहिँ फेरि माटो फ्याँक्नु हुँदैछ है बाबाहरूले चाहिँ खाजा खानुहुँदैछ है साथीहरू।
खाऊ है।
खाइसक्यो हामीले त खाजा।
खाजा भएको भएर सुरु भयो साथीभाइ यत्रो मित्र हो भन्ने।
ल के हो, लडेर पनि झऱ्यो।
बोतल हो अङ्कल,
झर्दै गर्छ नि त्यस्तो।
बच्चा चाहिँ ल्याउँदैन रहेछ के हो?
बच्चा ल्याउँछ यहाँ कोही नभएको बेलामा त ल्याउँछ।
आउँछ नि।
झन् जिस्काइदिनुपर्छ, थ्या थ्या गरेर। ल भयो,
ठिक छ, आज चाहिँ ठिक छ।
के काम रहेछ साह्रै बित्यो, ध्यानमै त्यस्तै बसेको।
त्यही रहेछ क्या।
कसको मम्मी?
तेन्जी बाउ यसो खाएपछि गर्छ भन्ने त थाहै छ सबैलाई, नखाए पनि गर्छ के थाहा।
तेन्जी बाबु भन्दा आज उसको बुढी पो गर्छ।
अँ नाटक त औधी पार्छन् नि। उहाँ पैसा दियो अरे भन्थ्यो अघि, छोरीको पैसा माग्न आएको थियो बिहानै।
को तेन्जी बाबाको बिहान?
अँ
यहाँभित्रमा चाहिँ खाजा खानु हुँदैछ है मम्मीहरूले चाहिँ। अब हामी पनि एकछिनपछि खान्छौँ। बाबाले चाहिँ त्यहाँ कुलेसहरू बनाउनु हुँदैछ।
अलि सुक्खा चिज भए अलिक
ग्यास्ट्रिकले पेट फुल्छ
के
जानु पर्छ।
हौ।
गर्यो यो आशिकालाई पनि केही पनि जाँदैन।
यो ग्यास्ट्रिकले नि पानी खाएको खाइ गर्नुपर्ने हुन्छ कि मलाई राति पनि।
अनि पानी त खानु पऱ्यो नि घट घट।
पानी त जति खाए राम्रो हो नि।
होइन, मलाई त त्यो भित्र के मुटु पोलेको हो कि न कहाँ पोलेको हो।
होइन नि यो कक्रा कुरो।
म पनि पहिला केही हुँदैन थियो मान्छे, अझ चाहिँ उकालो हिँड्न त्यतिकै पनि सास
हामीले चाहिँ खाजा खाएर पनि म चाहिँ बाहिर निस्किसकेको छु। पानी अहिले चाहिँ एकदम पानी परिरहेको छ है, सिमी पानी परिरहेको छ है। अनि म चाहिँ बाहिर निस्किसकेको छु। अनि यहाँ मलाई चाहिँ पिम्पल आएको छ कि अनुहारभरि सानो सानो पिम्पलहरू आएको छ। यहाँ चाहिँ काम धमाधमी भइराखेको छ है साथीहरू। अनि म चाहिँ किचनभित्र थिएँ अहिलेसम्म चाहिँ। यहाँ चाहिँ ढलान गर्नुहुँदैछ। अब चाहिँ म बाख्रा फुकाएर लानेछु साथीहरू। म चाहिँ खिच्न पाउँदिनँ है, म आउँदा चाहिँ सकिसकेको पनि हुन सक्नुहुन्छ। अब चाहिँ म बाख्रा फुकाउन जाँदैछु होइन। बाख्रा फुकाएको ओरेको चाहिँ देखाउँदैन र चराएको पनि थोरै थोरै मात्र देखाउने छु। म चाहिँ यहाँ बाख्रा चराउँदैछु। माथि चाहिँ ढलान गर्नुहुँदैछ घर, आज चाहिँ सक्छ। हाम्रो घरको मर्मतहरू चाहिँ आजदेखि सक्नेछ। अनि यहाँ चाहिँ बारी खन्नु हुँदै रहेछ होइन। अनि बाख्राहरू चाहिँ यतै छ, बाख्राहरू चाहिँ यता चरिरहेको छ। यहाँ चाहिँ तोरी थर छर्नु भएको कि के भएको खन्नु हुँदैछ। पानी परिरहेछ, यी असार साउन जस्तो भएको छ गाउँघर पनि। के गर्नु र, मरिलाने जिन्दगीमा कहिले छोडेर जानु। मान्छे गाउँघर सबै चटक्क छोडेर जानु भए त हुन्थ्यो, छोड्न सकिँदैन, के गर्नु र। लु हेर्नु है साथीहरू, ममा बादल यो के लागेको यो असार साउन जस्तो हेरेर असोजमा है फेरि यो यस्तो छ जिन्दगी लन्ठ्याङ। के गर्नु र मरिलाने जिन्दगीमा। बाख्रा यहीँ चरिरहेछ यार। अब यस्तो गाउँमा बसेर काम छैन हौ, मान्छे गाउँघर साथीभाइहरू सबै छोडेर जानुपर्छ कि के हो यार, अन्तै बसाइ सर्नुपर्छ कि के हो। यस्तो ठाउँमा बसेर काम लागेन। अब जिन्दगीमा कति कुरा त्याग्नुपर्छ होइन साथीभाइहरू। यो गाउँघर त त्यागिहालिन्छ नि। चाहिँ घर जाँदैछ साथीहरू, बादल लागिरहेछ। अनि अहिले चाहिँ मामाहरू पनि सायद गइसक्नु होला कामबाट होइन। अहिले चाहिँ 5, 5:30 पनि हुन लाग्यो होला कि त्योभन्दा नि बेसी भइसक्यो कि। रात पनि परिसकेको छ। अनि म चाहिँ बाख्रा लाँदैछु। रात पनि परिसकेको छ, म चाहिँ बाख्रा बाँध्न लाँदैछु। अनि जाडो पनि भयो एकदम धेरै। अछु छु बाख्रा चाहिँ जाँदैछ है साथीहरू। खोराया थाके। ए रात परेर झमकै भइसक्यो। म त गोठालाबाट आउँदैछु भर्खरै आइसकेको छु। ल ल खोर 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 ल खोर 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 ल खोर
खोर खोर खोर खोर।
ल। म चाहिँ बाख्रा लिएर पनि बाँधिसकेको छु। यहाँ अब चाहिँ रात परिसकेको छ, झमक्कै भनौँ न 5-6 नै बजिसक्यो होला सायद। हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामीहरूको भिडियोमा भेट्नेछौँ। अनि आज चाहिँ हाम्रो घर पनि मर्मत गरिसकेको छ है। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। अनि मन पऱ्यो भने लाइक सेयर गर्नु नभुलिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया सपोर्ट गर्नुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।